नुवाकोट दरबार र भैरवी मन्दिर घुमेर तल झर्दैछौँ।
नुवाकोटको साततले भन्नु पर्यो।
साततले दरबार घुमेर नुवाकोटको साततले दरबार, पृथ्वीनारायण शाहले गद्दी गरेको दरबार हेरेर पुनर्निर्माण गर्दैछ चाइना सरकारले को अब मातहतबाट, त्यो हेरेर अब हामी फर्किँदैछौँ। यो बाटो सरर ओह्रालो, वरिपरि सालाका बुट्टा, बाटो चाहिँ राम्रो छ,
सफा।
सफा चिटिक्क छ।
सालै साल
सालै सालको खाना र गर्मी चाहिँ काठमाडौँभन्दा दोगुना रहेछ। ल ल, काठमाडौँभन्दा दुई गुणा गर्मी चाहिँ मैले माने। यहाँ ज्याकेट खोल्नु पर्यो। ल ल, यो झर्दैछौँ हामी, झर्ने बाटो, नुवाकोट दरबारबाट झर्ने बाटो।
है।
ल, घुम्ती उकालो ओह्रालो, चढ्दा उकालो, अहिले ओह्रालो मात्रै। सर
पुरै सालै सालमा।
चढ्दाखेरि इबीले कति 10% ब्याट्री खायो, झर्दा अहिलेसम्म 4% बढिसक्यो होइन त, 3% बढ्यो भनेपछि झर तलसम्म पुग्दाखेरि 4-5 बढ्छ।
3%। 4 41बाट 45 त पुग्छ।
45 पुग्छ, केही न केही बढ्यो
8% के अरे 10%।
भनेको। त्यहाँ तलबाट, तल के बजार अरे,
विदुर सदरमुकाम नुवाकोटको।
विदुरबाट माथि दरबार गएर फर्किँदाखेरि जम्मा 5% जति बिजुलीको पर्सेन्ट खायो भनौँ होइन चार्ज।
हजुर।
नुवाकोट दरबार वरिपरि सालाका बुट्टा, घाँस पनि फुलिया छ।
ए मङ्की।
बाँदरले हेरिरह।
ल मङ्कीहरू पनि छन्। यो गुफा होला,
कुनै ठाउँमा पनि हुँदो रहेछ है बाँदर त।
मान्छे पुगेको ठाउँमा बाँदर नै पुगे, यसरी बुझौँ।
गोर्खा।
पुर्खै त के हुनु र, तर जे होस्,
त्यो थियो नि त पहिला रामापिथेकस के के भनेर।
तर बाँदर जस्तै बनेर आएको भन्ने हो, बाँदर बनेर आएको भन्ने होइन। बाँदरैबाट हामी मान्छे बनेको चाहिँ होइन, बाँदर जस्तै विकास हुँदै जनावरको हामी यहाँसम्म पुगेका हौँ भन्ने हो कि। विदुर पितृ मोक्ष धाम क्रियापुत्री। ल
ल, विदुरको सेन्टर जेल,
सर ओह्रालो। खोइ ए विदुरको, ए हामी विदुर आइपुग्यो नि अब।
जिल्ला अदालत,
ल जिल्ला अदालत पनि आइयो, जिल्ला प्रशासन कार्यालय आइयो, सबै यतै रहेछन्।
कार्यालय पनि आइयो
ल जिल्ला इलाका प्रहरी कार्यालयदेखि सिडिओ कार्यालयदेखि सम्पूर्ण कार्यालयहरू यतै रहेछन् नुवाकोटका।
सबै। हजुर।
ल
नुवाकोटको सबैभन्दा मेन यही रहेछ होइन।
नुवाकोटभरिका जनता यहाँ अनिवार्य एकचोटि न एकचोटि आउनै पर्यो।
सदरमुकामै। अझ पहिला त माथि थियो उयो सातल दरबारमै, पछि यता सारेर भन्दा हुन्छ।
ए
पहिला सबै काम माथि नै हुन्थ्यो अरे।
सातल दरबारमै हुन्थ्यो है।
हजुर
ए ल हामी विदुरको चोकमा ट्याक्कै आइयो होइन त।
हजुर, ठ्याक्कै बेली।
ए
भनेपछि अब हामी चाहिँ फेरि बट्टा।
रिटर्न ब्याक काठमाडौँ, के होइन त,
हजुर।
काठमाडौँ फिर्ती सवारी हुँदैछ हाम्रो। बाटो खाल्टाखुल्टी अब नेपाल सरकारको, नेपालको बाटाको एउटा उदाहरण पनि हो यो त नि होइन।
त्यस्तो देखेर झ्याप्प केही लैजाऊँ भन्ने जस्तो चिज केही नै है यहाँ।
यहाँनिर खासै के हुन्छ र भने आज जम्मै काट्नु हुन्छ।
जस्तै कोही गएछ यो चिज लैजाऊँ न भनेर ल्याइन्छ नि।
हजुर।
लिखु खोलाको किनारै किनार, नुवाकोटको लिखु खोलाको किनारै किनार
ढिकुरे
ढिकुरे पुग्यौँ हामी। विदुर छरेबाट ढिकुरे पुग्दैछौँ।
पुग्यौँ है, पुग्दै जाँदै।
चौधरा।
अब चाहिँ हामी सरर यसरी जाँदैछौँ। खोलाको बालुवा निकाल्यो, उहाँ थुप्रो लारी छन्। ऊ खोलाका किनारमा मजा खेती छ, डाँडा काँडा वरिपरि हरियाली।
अब यो प्रकृतिले दिएको मैले हाई हाई गर्छु भने होइन,
हाई नगर्ने त मान्छे हुँदैन।
हुँदैन। अनि
हाम्रो गाउँतिर त हो भैँसीले नै हाई गर्छ।
यहाँ त भैँसी पाले बाटा किनेर अनि
दुधले नुवाकोटेका उसलाई फोन गर्नु न, तिर्को घरका आऊ दुध र दही लिएर आउला भनेर सोध्नु।
कति खानु मन छ भन्ने कि नुवाकोटले त।
तपाईँको घरका आऊ दुध र दही लिएर आउँछु भन्नु त।
पसलको साइड कट्थ्यो नि।
अँ, ढिकुरे हो क्या तिनीहरूको, ढिकुरा नै ढिकुरे।
ए ढिकुरे आइयो। ए ढिकुरे भने फेरि कता हो?
त्यही हो
ए
आइयो भन्न कता हो
यो बजार
ए
यो ढिकुरे भनेको यही यो बजार रहेछ ढिकुरे।
त्यही कस्तो बजार जस्तो।
बजार छ
अँ, ठुलै रहेछ त ढिकुरे भन्ने चाहिँ त्यहाँ।
पुलमै आइयो त, पुलमा ढिकुरेको पुलमा आइयो
ए भाइ
अँ,
ठ्याक्कै।
नाङ्गा मान्छे।
वा, जा साथी भेटिस, जा स्विमिङ गरेर आइज।
जा जा
आउँदैन, मैले आइन सोधेको।
झोलुङ्गे पुल नै रहेछ त्यहाँ है।
पहिला यो पुल थिएन नि,
दुईटाले कट्टु ल्याएको,
यो पक्की पुल थियो र
त्यो थिएन नि,
के थियो त?
यो झोलुङ्गे पुल।
अनि गाडी?
गाडी हिउँदोमा कुद्थ्यो, खोलाबाट पास हुन्थ्यो, बर्खा लागेपछि सिद्धियो।
ए, ढिकुरे बजार आइयो। ढिकुरे, ए केरा त यहाँ रहेछन् हो, यहाँबाट लाने हो जाँदाखेरि,
ल ल
फर्किँदा लाने हो। केरा त यहाँ रहेछन् केरा जति पनि।
आज नुवाकोट जाने बाँकी छ त, उता पाउँछ नि।
अँ त नि हो, केरा लानुपर्छ। हरियो केरा तरकारी कति मिठो हुन्छ।
बल्ल आइयो घुम्ने ठाउँ।
ए बजार देखेर अल्ल घुम्ने त मान्छे होइन। यो बजार बल्ल ठुलो रहेछ ढिकुरे त उयोभन्दा त।
ढिकुरे बजारमा आइयो।
के भन्थे अरे त्यहाँ अघि?
यो हाम्रो ढिकुरे बजार होइन त?
छ अरे, छ अरे अलि पातलो।
अँ छरेभन्दा ढेकुरे धेरै ठुलो।
अँ, अलि पातलो
अँ
अब तपाईँको सेरा बजार भन्ने अस्ति त्यो मुद्दा चलेको छ नि, समाचार सुन्नुभयो नि, त्यो पनि आउँछ, देखिन्छ।
अँ अँ सिंहदरबार। ए
त्यहाँ 280 रोपनी कति त्यहाँ रानीको दरबार छ त्यहाँ।
अँ अँ
त्यो चाहिँ मान्छेले बेचेर खान्ला खा भने मान्छे नबेल्ने भने।
ए ढिकुरे ठुलो छ अरे भन्दा ढिकुरे राम्रो रहेछ, गोलो रहेछ ट्याक्क।
अँ, बस्नलाई पनि राम्रो रहेछ यहाँ।
हजुर, यहाँ त तपाईँ ठुलो इलाका चौकी पनि छ।